सबैजना जय मसीह, म थोमस बोगटी र आज पनि तपाईहरु सामु म उपस्थित भइसकेको छु। आज म तपाईहरुको सामु त्यस्ता व्यक्तिहरूको विषयमा कुराकानी गर्नेछौँ जसले चाहिँ खुल्ले खुलाम ख्रिस्ट येशूको विरोध गरिरहेका छन् विभिन्न सोसल मिडियामा, सामाजिक वातावरणहरूमा, अनि त्यसपछि विभिन्न युट्युबहरूमा र विभिन्न पत्रकारिताको क्षेत्रमा तपाईले ख्रिस्ट येशूको बारेमा खुलमखुल्ला विरोध गर्ने मानिसहरू देख्न सक्नुहुन्छ। आज म अभिषेक जाेशीभन्दा अलिक फरक मानिसको विषयमा तपाईहरुसँग कुरा गर्न चाहन्छु, जसको विषयमा चाहिँ क्रिस्चियनहरू अन्जान छन् र क्रिस्चियनहरूले चिनेका छैनन्, बुझेका छैनन् र तिनीहरूले के गर्दछन् भन्ने कुरा अहिले पनि क्रिस्चियनहरूलाई अत्तो र पत्तो छैन। किनभने धेरै क्रिस्चियनहरूलाई चाहिँ अभिषेक जोशीका पोस्टहरूले, उसका भिडियोहरूले आकर्षित गरेको छ। उसको विभिन्न अभियानहरूको लागि तपाईहरू चिरपरिचित हुनुहुन्छ, तर तपाईलाई अरू ख्रिस्ट विरोधी जवानहरूको विषयमा अझै पनि थाहा छैन, जसले चाहिँ मिडियाबाट ख्रिस्ट विरोधी राजनैतिक षड्यन्त्रहरू रचेर चाहिँ उनीहरूले चाहिँ आफ्नो लागि समर्थकहरू जुटाइरहेका छन्। म यो भिडियोमा तीनवटा व्यक्तिको चर्चा गर्नेछु। एउटा हो त्यो व्यक्ति जो पत्रकार थियो र पछि गएर उसले पत्रकारिताको पेसालाई छोडिदियो, अनि त्यसपछि उसलाई चाहिँ डाक्टरहरूले एउटा मेन्टल इलनेस छ भनेर पत्ता लगाइदिएको थियो। अनि त्यसपछि चाहिँ ऊ चाहिँ तपस्यातिर लाग्यो, ऊ मेडिटेसनतिर लाग्यो, तर उसले एउटा काम गर्न छोडेन, उसले ख्रिस्ट विरोधी कार्यहरू गर्न छोडेन। त्यो व्यक्तिको नाम एकछिनपछि म तपाईँलाई उल्लेख गर्नेछु र अर्को एउटा व्यक्तिको कुराकानी गर्नेछु जसले चाहिँ विभिन्न भ्रष्टाचारका कुराहरू रोक्नको लागि अभियानहरू चलाइरहेका छन्, तर पनि त्यसको साथसाथै उसले ख्रिस्ट विरोधी कुराहरू समय समयमा युट्युबमा र अन्तर्वार्तामा ल्याइरहेको तपाईँ पाउन सक्नुहुन्छ। म कुरा गरिरहेको छु एउटा पत्रकार लीलाराज खतिवडाको विषयमा। उनी मोरङमा जन्मेका मानिस हुन् र उनले आफ्नो पत्रकारिताको क्षेत्रमा 25 वर्षसम्म काम गरे, तर त्यसमा उनले धेरै सफलता हासिल गर्न सकेनन्। उनले रत्नराज्य कलेजबाट यो पत्रकारिताको स्नातक प्राप्त गरेका थिए, तर पनि उनले धेरै वर्ष पत्रकारिताको काममा हात हालेपछि पत्रकारितामा माफियाहरू भएको उनले थाहा पाएपछि पत्रकारिताको पेसा उनले छोडिदिए। तर पनि उनले लेख्न छोडेका छैनन्, उनले साहित्यहरू लेख्न छोडेका छैनन्, उनले चाहिँ विभिन्न तपस्याहरू गर्न छोडेका छैनन् अनि त्यसको साथसाथै उनले ख्रिस्ट विरोधी कुराहरू भन्न छोडेका छैनन्। उनले रत्नराज्य कलेजबाट नै राजनीति शास्त्र पनि पढेका थिए र त्यसबाट उनले 3 पटकको प्रयासमा उत्तीर्ण हुन सकेका कुराहरू तपाईँ विभिन्न युट्युब भिडियोहरूमा पाउन सक्नुहुन्छ। लीलाराज खतिवडा यस्तो एउटा व्यक्ति हुन् जसले चाहिँ कलम चलाइरहेका छन्। ख्रिस्ट विरोधी कुराहरू उनले निरन्तर मिडियामा राखिरहेका छन्। तपाईँलाई लाग्न सक्छ यो व्यक्तिले कसरी ख्रिस्ट विरोधी कुराहरू गरिरहेको छ भनेर, तर यसको बारेमा अझै केही स्पष्ट बताउन चाहन्छु। पहिला यो व्यक्तिलाई जब चाहिँ डाक्टरहरूले एउटा मेन्टल इलनेस छ भन्ने कुरा जानकार गराए तब यिनलाई त्यति साह्रो विश्वास लागेन भन्ने धेरैजना मानिसहरूको चाहिँ तर्कहरू छ र यिनले चाहिँ विपासना इन्टरनेसनल एकाडेमी जुन चाहिँ तपाईँको चाहिँ इन्डियामा छ त्यहाँबाट यिनले तपस्या सिके, मेडिटेसन सिके अनि त्यहाँबाट यिनी नेपाल फर्केर आए। तर उनले कहिले पनि ख्रिस्ट विरोधी कुराहरू गर्न छोडेनन्। यो एउटा अचम्मको कुरा छ। यो चाहिँ उनले के गर्न खोजेको हो भन्ने कुरा पछि तपाईँलाई स्पष्ट गराइनेछ। अब म अर्को एउटा व्यक्तिको कुराकानी गर्न चाहन्छु जसको नाम हो ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीको विषयमा धेरै मानिसहरू चिरपरिचित छन्। ज्ञानेन्द्र शाहीले गरेका धेरै कामहरू मानिसहरूले देखेका छन्, तर उनको षड्यन्त्र जो ख्रिस्ट विरोधी कुराहरू छन् त्यसलाई मानिसहरूले वास्तवमा ध्यान दिन सकिरहेका छैनन्। ख्रिस्ट विरोधी कदमहरू ज्ञानेन्द्र शाहीले निरन्तर चलाउँदै आएको छ। ज्ञानेन्द्र शाही एक जमानामा डाक्टर बन्न चाहन्थ्यो, तर पैसाको अभावले गर्दाखेरि यो जुम्लामा जन्मेको व्यक्ति पछि भारतमा गएर सिए पढ्न गएको थियो। तर त्यहाँ पनि सिएको पास नगरिकन नेपाल आएको हो भन्ने कुरा विभिन्न मिडियाहरूले भनिरहेको छ। यद्यपि धेरै मानिसहरूले उनी एउटा सिए चार्टर्ड अकाउन्टेन्ट हुन् भनेर चाहिँ विश्वास पनि गर्दछन्। तर यो भ्रष्टाचार विरुद्ध अभियानहरू चलाउने यस्ता अभियन्ताहरू किन ख्रिस्ट विरोधी कार्यहरू गरिरहेका छन्, किन क्रिस्चियनहरूको विरुद्धमा बोलिरहेका छन् भन्दाखेरि तपाईँ र मलाई एउटा अचम्मको कुरा लाग्न सक्छ। अब म यो दुईजना व्यक्तिहरूले कसरी ख्रिस्ट विरोधी कुराहरू गरिरहेका छन् भनेर तपाईँहरूको सामु म राख्न चाहन्छु। दुवै लीलाराज खतिवडा र ज्ञानेन्द्र शाहीले क्रिस्चियनहरूलाई कम्युनिस्टहरूसँग जोडेर विभिन्न प्रकारको राजनैतिक दोष र आरोपहरू लाउँदै आइरहेका छन् र यो कुराहरू मिडियाले निरन्तर, विशेष गरी युट्युबले फैलाइरहेको छ। लीलाराज खतिवडा विश्वास गर्छन् कि केपी ओलीले, प्रचण्डले बप्तिस्मा लिएका छन् र उनले यो पनि भन्दछन् कि उनीहरूले बप्तिस्मा लिएको, क्रिस्चियन बनेको प्रमाणहरू उनीसँग छ। अचम्मको कुरा के छ भने उनले त्यो प्रमाण कहिले पनि देखाउन सकेका छैनन् र प्रस्तुत गर्न सकेका छैनन्। लीलाराज खतिवडाले यो पनि विश्वास गर्दछन् कि नेपालमा भएको सम्पूर्ण वेश्यावृत्ति, मानव बेचबिखन र विभिन्न किसिमको यो रक्सी बेच्ने कुराहरू, मादक पदार्थहरू र विभिन्न किसिमको यो चुरोटका कुराहरू चाहिँ क्रिस्चियनहरूले नेपालमा भित्राएको हो भन्ने कुरा लीलाराज खतिवडाले निरन्तर मिडियाबाट बकिरहेका छन् र यो कुरालाई मूलधार क्रिस्चियनहरूले जानेका छैनन् र बुझेका छैनन्। र त्यसै कारणले गर्दाखेरि मैले आज तपाईँको सामु एउटा यस्तो व्यक्तिको विषयमा कुरा गर्न चाहेँ, किनभने तपाईँहरू चाहिने भन्दा बढी अभिषेक जोशीमा केन्द्रित हुनुहुन्छ, तर अभिषेक जोशी बाहेक अरू कस कसले चाहिँ ख्रिस्ट विरोधी कार्यहरू गरिरहनु भएको छ र ख्रिस्ट विरोधी प्रचार प्रसार गरिरहेका छन् भन्ने कुरा तपाईँ र मलाई थाहै छैन। अभिषेक जोशीसँग काम गर्ने सीबी पुन, त्यस्तै गरी तपाईँको अमृत आर्य, त्यस्तै गरी तपाईँको अर्जुन राणा, यस्ता विभिन्न मानिसहरूले पनि तपाईँ ख्रिस्ट विरोधी अभियानहरूमा अभिषेक जोशीलाई साथ दिने गर्दछन्। तर यो भन्दामा डरलाग्दो यी राजनीतिक तवरले ख्रिस्ट विरोधी कुराहरू गर्ने लीलाराज खतिवडा र ज्ञानेन्द्र शाही जस्तो डरलाग्दो व्यक्ति अरू कुनै पनि नहुन सक्छ यो नेपालमा। ज्ञानेन्द्र शाहीले पटक पटक विभिन्न कुराहरूमा ख्रिस्ट विरोधी कुराहरू गर्दै आइरहेका छन्। जब भारतले सीमा मिच्दछ, जब नेपालमा कुनै आर्थिक कष्ट आइपर्दछ, तब ती सबै कुराको आक्षेपहरू ज्ञानेन्द्र शाही र लीलाराज खतिवडा र अरू धेरै मानिसहरूले क्रिस्चियनहरूमाथि थोपर्दै आइरहेका छन्। उनीहरूले कम्युनिजमलाई क्रिस्चियनिटीसँग जोडेर उनीहरूले चाहिँ यो कम्युनिस्टको सरकारलाई ढाल्न पनि प्रयास गरिरहेका छन्, किनभने उनीहरूलाई लाग्छ कि यदि उनीहरूले ख्रिस्ट विरोधी कुराहरू गरे भने उनीहरूले हिन्दूहरूको समर्थन पाउँदछन् र उनीहरू अगाडि बढ्न सक्छन्। विशेष गरी लीलाराज खतिवडाले ख्रिस्ट विरोधी कुरा गर्नु सामान्य छ, किनभने लीलाराज खतिवडा अहिले एउटा मेडिटेसन गुरु पनि बनेका छन्, उनी एउटा योग गुरु पनि बनेका छन् भन्ने कुरा तपाईँले भिडियोहरूबाट हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र त्यसको साथसाथै उनले आफूलाई एउटा मोटिभेसनल स्पिकर पनि भन्ने गर्छन्, जबकि उनलाई थाहा छैन कि एउटा मोटिभेसनल स्पिकिङको स्किल्सहरू चाहिँ वास्तवमा क्रिस्चियनिटीबाट आएको हो भन्ने कुरा लीलाराज खतिवडालाई थाहा छैन। यो पूर्व पत्रकार जो लीलाराज खतिवडा हो, उसले चाहिँ क्रिस्चियनिटीको विषयमा 5WH नखोजिकनै उनले क्रिस्चियनहरूमाथि ठुलो ठुलो आरोपहरू लाउँदै आइरहेका छन्। तैपनि अहिले क्रिस्चियन जगतका विभिन्न आफूलाई अगुवा भनाउँदाहरू, विभिन्न आफूलाई पत्रकार भनाउँदाहरू चुपचाप छन्। उनीहरू बोल्न चाहँदैनन्, उनीहरू खोजनीति गरिरहेका छैनन्। यस्ता विरोधीहरू कता गएर मिडियाबाट चाहिँ ख्रिस्ट विरोधी कुराहरू गरिरहेका छन् भन्ने कुरा अहिलेसम्म पक्रन सकेका छैनन्। विशेष गरी लीलाराज खतिवडाले चाहिँ आफ्नो अरू केही गुरुहरूसँग मिलेर, साथीहरूसँग मिलेर केही त्यस्ता भिडियोहरू पनि बनाउँदछन् जसद्वारा चाहिँ ख्रिस्ट विरोधी कुराहरू गर्दछन् र कम्युनिस्ट र ख्रिस्टलाई जोडेर निरन्तर यिनीहरू चाहिँ यो कम्युनिस्टको सरकारलाई ढाल्न प्रयास गरिरहेको तपाईँ र मैले पाउन सक्छौँ। र यसको कुरा चाहिँ के छ भने उनीहरूले चाहिँ येशू ख्रिस्टलाई भुल्ने गर्दछन्। ज्ञानेन्द्र शाही र लीलाराज खतिवडा जस्ता व्यक्तिहरूले येशू प्रभुलाई भुल्ने गर्दछन्। मेरो सुझाव र मेरो बिन्ती यही छ कि लीलाराज खतिवडा जस्ता पत्रकारहरूले र ज्ञानेन्द्र शाही जस्तो भ्रष्टाचार रोकथाममा लागेका अभियन्ताहरूले चाहिँ ख्रिस्ट को हुनुहुन्छ, बाइबलले ख्रिस्टको सम्बन्धी के बताउँछ, क्रिस्चियनिटी कसरी संसारभरि फैलियो, क्रिस्चियनिटीको इतिहास के हो, क्रिस्चियनिटीको वास्तविक मूल तत्त्व के हो र यसको सार के हो, यसको उद्देश्य के हो भनेर जान्नु सबैभन्दा बढी महत्त्वपूर्ण छ। किन ज्ञानेन्द्र शाही र लीलाराज खतिवडा जस्ता व्यक्तिहरू घरिघरि क्रिस्चियन विरुद्धको कुराहरू गर्छन् भन्ने कुरा तपाईँ र मलाई अचम्म लाग्न सक्छ, तर यसको एकदमै साधारण उत्तर छ। कुरा के छ भने नेपालका विभिन्न टिचरहरू, राजनीतिज्ञहरू र यो हिन्दू गुरुहरूले निरन्तर क्रिस्चियन विरुद्धका कुराहरू आफ्ना चेलाहरूलाई सिकाउने गर्दछन्, आफ्ना विद्यार्थीहरूलाई सिकाउने गर्दछन्, आफ्ना छोराछोरीहरूलाई सिकाउने गर्दछन्। अनि यो विभिन्न गलत जानकारीहरू घरिघरि यस्ता जवान मानिसहरूको कानमा निरन्तर बालकालदेखि वृद्धसम्म फैलिनै रहेको हुन्छ र उनीहरूलाई त्यसलाई चाहिँ जाँच पडताल नगरिकन त्यो सही हो कि गलत हो भन्ने कुराको चाहिँ क्रस चेकिङ नगरिकन नै त्यसलाई चाहिँ उनीहरूले सिधै स्वीकार गर्दछन् र उनी एउटा क्रिस्ट विरोधी मानिसहरू बन्दछन्। तपाईँ त्यस्ता धेरै जवानहरू सडकमा भेट्न सक्नुहुन्छ जो चाहिँ क्रिस्ट विरोधी, क्रिस्चियनहरू विरुद्ध निरन्तर आफ्नो आवेगहरू पोखिरहेका हुन्छन्, आफ्नो रिसहरू पोखिरहेका छन्, आफ्नो क्रोधहरू पोखिरहेका छन्। यद्यपि तिनीहरूलाई आफ्नो धर्मग्रन्थ राम्रोसँग थाहा छैन, यद्यपि तिनीहरूलाई क्रिस्चियनिटीको धर्मग्रन्थको बारेमा राम्रोसँग थाहा छैन, तैपनि उनीहरू सोध्दछन् कि क्रिस्चियनिटीले गर्दाखेरि नेपालको राष्ट्रियता, नेपालको संस्कृति, नेपालको परम्परा चाहिँ एकदमै तपाईँको चाहिँ अन्तिम एकदमै तपाईँको समस्यामा छ, त्यसलाई विनाश गरिरहेको छ भन्ने कुरा उनीहरू विश्वास गर्दछन्, जबकि यो कुरा साँचो होइन। अहिले संसारभरि क्रिस्चियनिटी फैलिरहेको छ। क्रिस्चियनिटीले विभिन्न संस्कृतिहरूलाई चाहिँ तोड्नुभन्दा बरु संस्कृतिहरूलाई जोगाएको कुरा तपाईँ पाउन सक्नुहुन्छ। विभिन्न मानिसहरूले आफ्नै संस्कृतिमा रहेर, आफ्नै भाषामा रहेर, आफ्नै देशमा रहेर क्रिस्चियन धर्मलाई अँगालेका छन्, तर पनि यी मानिसहरू जान्दैनन् कि क्रिस्चियन धर्मलाई कसरी अँगाले भनेर। यिनीहरू आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो भाषा भन्दा पनि यिनीहरूलाई चाहिँ धर्म प्यारो भएको छ, जुन इन्डियाबाट फैलिएको छ त्यो धर्म यिनीहरूको लागि प्यारो भएको छ। परम्परा भन्दा पनि, संस्कृति भन्दा पनि, एउटा जीवनशैली भन्दा पनि र एउटा आस्था भन्दा पनि यिनीहरूको लागि त्यो धर्म प्यारो भएको छ र उनीहरूले राष्ट्रियता पनि भुलिसकेका छन्, उनीहरूले आफ्नो संस्कृति पनि भुलिसकेका छन् र खालि केवल धर्म के हो भन्ने कुरामा मात्र लागेका छन्, तर धर्मलाई उनीहरूले प्र्याक्टिकली आफ्नो जीवनमा लागू गर्न सकेका छैनन्। यद्यपि उनीहरूले मेडिटेटेड गर्लान्, यद्यपि उनीहरूले पशुपतिमा गएर चाहिँ आफ्नो ईश्वरको पूजा गर्लान्, यद्यपि उनीहरू मन्दिर जालान्, तर पनि वास्तवमा हिन्दू धर्म के हो भन्ने कुरा उनीहरूलाई अहिले पनि राम्रोसँग थाहा छैन। त्यस कारणले गर्दाखेरि विभिन्न हिन्दू गुरुहरूले यो गलत सूचनाहरू सिकाएको कारणले गर्दाखेरि र इतिहासको कुरालाई बङ्गाइदिएको कारणले गर्दाखेरि र नचाहिने कुराहरू दाबी गरेको कारणले गर्दाखेरि यी झुटा दाबीहरूलाई विभिन्न यस्ता लीलाराज खतिवडा र ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूले निरन्तर विश्वास गर्दै आएका छन्। अनि त्यसै कारणले गर्दा उनीहरूले चाहिँ मिडियाबाट चाहिँ निरन्तर समर्थनहरू पाउनको लागि, समर्थकहरूलाई जित्नको लागि उनीहरू चाहिँ घरिघरि क्रिस्ट विरोधी कुराहरू गर्दै हिँड्दछन्। र एउटा कुरा अचम्मको के छ भने यी व्यक्तिहरू जता जान्छन्, जे गर्छन्, उनीहरू चाहिँ जहिले पनि हिन्दू धर्मको वकालत गर्दछन्। तपाईँ आफै सोच्नुहोस्, कुनै दिन यदि यो अभियन्ता ज्ञानेन्द्र शाही नेता बन्यो भने उसले पक्कै पनि क्रिस्चियनिटीलाई कुनै पनि स्थान दिने अवस्था छैन। यदि उसको अहिलेको बानी व्यवहार परिवर्तन भएन भने, यदि उसको यो धारणाहरू अहिलेको जुन छ त्यो परिवर्तन भएन भने चाहिँ, यदि ऊ परिवर्तन नभइकन उसले कुनै एउटा पद पायो भने उसले अवश्य पनि क्रिस्ट विरोधी कार्यहरू गरि नै रहन्छ र एउटा अल्पसङ्ख्यक धर्मावलम्बीहरूमाथि उसले आक्रमण गरि नै रहन्छ। किनभने उसलाई त पद चाहिएको छ, उसलाई शक्ति चाहिएको छ, उसलाई समर्थकहरू चाहिएको छ र अनि उनीहरू विश्वास गर्दछन् कि नेपालमा करिब 80% हिन्दूहरू छन् भन्ने कुरा उनीहरू विश्वास गर्दछन्। अनि सम्पूर्ण हिन्दूहरूको समर्थन उनीहरू पाउन चाहन्छन्, अगाडि बढ्न चाहन्छन् र उनीहरूलाई अल्पसङ्ख्यक धर्मावलम्बीहरूको त्यति धेरै चासो, त्यति धेरै चिन्ता नभएको तपाईँ र मैले पाउन सक्छौँ उनीहरूको यो विभिन्न अन्तर्वार्ताको कुराहरूमा। अब हामी कुरा गरौँ अभिषेक जोशीको विषयमा। अभिषेक जोशी एउटा यस्तो व्यक्ति हो जसले चाहिँ बाइबल र येशू ख्रीष्टको वास्तविकता भन्ने पुस्तक पनि लेखे। उनले इसाईकरण विरुद्ध अभियान भन्ने एउटा फेसबुक पेज खोलेका छन् अथवा ग्रुप पनि खोलेका छन्, जसको मेम्बर 1 लाखभन्दा बढी छ र उनको एउटा सागर नेपाल भन्ने च्यानल पनि छ भन्ने सुनेको छु, जसको सब्सक्रिप्सन मैले हेरेको थिएँ, त्यहाँ चाहिँ 20,000 भन्दा बढी सब्सक्राइबरहरू छन्। अनि त्यसपछि उनको पेज छ आफ्नै नाउँमा र उनको पेजको लाइक 40,000 भन्दा बढी छ। र तपाईँलाई म स्पष्ट भन्न चाहन्छु कि अभिषेक जाेशीभन्दा पनि ज्ञानेन्द्र शाही र लीलाराज खतिवडा बढी प्रभावशाली छन्, बढी यिनीहरूले समाजमा प्रभाव जमाएका छन्। विभिन्न धर्मगुरुहरू अनुसार अभिषेक जोशी एक अनपढ व्यक्ति हो। उसले हिन्दू धर्मग्रन्थ जान्दैन, उसले बाइबलको धर्मग्रन्थ पनि जान्दैन। तर ज्ञानेन्द्र शाही, लीलाराज खतिवडा एकदमै अध्ययन गरेका मानिसहरू हुन्। उनीहरूले राजनीति जान्दछन्, उनीहरूले कार्यहरू गरेर देखाएका छन्, केही समाजको लागि विकासको कुराहरू उनीहरू सोचेर अगाडि बढ्दछन्। तर यतापट्टि हाम्रा अभिषेक जोशी केवल धर्म पन्थको रूपमा मात्र उनी अगाडि बढ्न सकिरहेका छन् र उनको समस्या चाहिँ अरू हिन्दूहरूसँग पनि छ भन्ने कुरा मैले सुनेको छु, किनकि धेरैजनाले भनेका छन् कि यी व्यक्ति चाहिँ हिन्दू धर्मग्रन्थ जान्दैनन्। त्यस्तै गरी पास्टर वीरेन्द्र धनुषे अनुसार चाहिँ यी व्यक्ति एक जमानामा चाहिँ बाइबल पढ्ने व्यक्ति थिए, चर्च जाने व्यक्ति थिए, तर केही क्रिस्चियनहरूको व्यवहारको कारणले गर्दाखेरि यिनी ब्याकस्लाइड भइदिएका थिए र यिनको चित्त दुखेको छ, यिनको मन दुखेको छ र यिनले आफ्नो स्वार्थको लागि चाहिँ ख्रिस्ट येशूको नामलाई प्रयोग गरिरहेका छन्। अनि यिनको प्रख्यात, यिनको चाहिँ नाम चल्नुको कारण चाहिँ केवल क्रिस्चियनहरू नै हुन्, किनभने यिनले विभिन्न पोस्टहरू तयार पार्छन्, लेखहरू तयार पार्छन्, त्यो पोस्ट हेर्ने क्रिस्चियनहरू नै बढी हुन्छन् र त्यो लेखहरू पढ्ने पनि क्रिस्चियनहरू नै हुन्छन्। र त्यस कारणले गर्दाखेरि अभिषेक जोशी चाहिँ विशेष गरी क्रिस्चियन समाजमा चाहिँ, क्रिस्चियन समुदायमा चाहिँ बढी चिरपरिचित छन्। तर यीभन्दा डरलाग्दा लीलाराज खतिवडा र जुन ज्ञानेन्द्र शाहीले चाहिँ क्रिस्ट विरोधी अभियानहरू चलाएर अगाडि बढिरहेका छन्, त्यसको बारेमा धेरै नै धेरै नै अन्जान भइरहेका छन् क्रिस्चियनहरू। र मलाई लाग्छ अहिले एकदमै समय हो जब हामीले यस्ता व्यक्तिहरूको सामना गर्नुपर्छ। यस्ता व्यक्तिहरूलाई हामीले कुनै न कुनै प्रकारले क्रिस्ट को हुनुहुन्छ भनेर उनीहरूलाई बताउनै पर्दछ, क्रिस्चियनिटी के हो भनेर उनीहरूलाई बताउनै पर्दछ, यिनीहरूलाई चाहिँ क्रिस्चियन सिद्धान्त के हो भनेर यिनीहरूलाई बताउनै पर्दछ, पश्चिमेलीकरण र इसाईकरण एउटै होइन भनेर यिनीहरूलाई बताउनै पर्दछ। एकदमै फरक तरिकाले उनीहरूलाई चाहिँ एकदमै सृजनशील तरिकाले यिनीहरूलाई चाहिँ एकदमै राम्रो प्रकारले जानकार गराउनु अहिले क्रिस्चियनहरूको जिम्मेवार हो। तर पनि धेरै मानिसहरू अहिले यस्ता जिम्मेवारहरूबाट अलग रहेर बसेका छन्, किनभने उनीहरू चाहँदैनन् कि यस्ता उग्रवाद व्यक्तिहरूसँग उनीहरूको झम्का भेट होस्, उनीहरूको सामना होस्। तर म चाहन्छु कि यदि कोही क्रिस्चियन त्यस्तो छ जो सामना गर्न चाहन्छ भने उसले गएर सामना गरोस्, तिनीहरूसँग तर्क गरोस्, तिनीहरूसँग कुराकानी गरोस्, एकअर्कासँग चाहिँ तपाईँको चाहिँ धर्मग्रन्थहरूको कुराहरू साटासाट गरून्, एकअर्कासँग तिनीहरूले चाहिँ आफ्नो धारणाहरू साटुन्, अनि त्यहाँपछि उनीहरू को सत्य हो को गलत हो भन्ने एउटा निष्कर्षमा पुग्न सकुन्। अनि त्यहाँपछि यदि उनीहरू निष्कर्षमा पुगेन भने अवश्य पनि यदि एउटा निर्माण गर्न सकिने, एउटा विकास गर्न सकिने, एउटा सकारात्मक तरिकाको एउटा अन्तर्क्रिया गर्न सकेका हुन् भन्ने मेरो इच्छा छ र यो चर्च टिभीको पनि इच्छा छ। अनि त्यहाँपछि यस्ता विभिन्न भ्रमहरूमा पनि उनीहरू जिएका हुन सक्छन् र त्यस्ता भ्रमहरूलाई पनि अहिले त्यस्ता क्रिस्चियनका लिडरहरूले चाहिँ हटाउन धेरै प्रयास गर्ने आवश्यकता देखिन्छ। मेरो सुझाव यही छ कि अभिषेक जोशी जस्ता व्यक्तिहरूले, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूले, लीलाराज खतिवडा जस्ता व्यक्तिहरूले क्रिस्ट विरोधी अभियान होइन, तर राम्रोसँग बुझेर, भावुक भएर होइन, भावनामा डुबेर होइन, तर एउटा एकदमै खोज तलास गरेर, अनुसन्धान गरेर, बहकाउमा लागेर होइन, तर वास्तविकता के हो भनेर छानबिन गरेर अगाडि बढेर चाहिँ तपाईँले क्रिस्चियनिटीको विषयमा कुराकानी गर्नुहोस्, क्रिस्टको विषयमा कुराकानी गर्नुहोस्, अनि तपाईँको जीवनमा उन्नति हुनेछ। यदि लीलाराज खतिवडा तपाईँ निको हुन चाहनुहुन्छ भने तपाईँ बाइबल पढ्न थाल्नुहोस्, किनभने तपाईँ एउटा मेन्टली इल भएको व्यक्ति भनेर साइकोलोजिस्टहरूले नै भनेको कुरा चाहिँ विभिन्न तपाईँको चाहिँ मानिसहरूले भनिरहेका छन् र यो कति सत्य हो भन्ने कुरा चाहिँ विभिन्न युट्युबहरूले पनि देखाइरहेका छन्।
त्यसै कारणले गर्दाखेरि तपाईँ एउटा असल पत्रकार हुनुहुन्छ र यतापट्टि ज्ञान शाही चाहिँ एउटा राम्रो अभियन्ता हुनुहुन्छ। तर यदि तपाईँले चाहिँ ख्रिस्ट येशूको अभियानलाई तपाईँले बुझ्नु भएको छैन भने तपाईँलाई धिक्कार छ। किनभने महात्मा गान्धीले ख्रिस्ट येशूबाट प्रभावित भएर यो हिंसा नगर्ने प्रकारले चाहिँ उनले चाहिँ अभियान चलाएका थिए र अहिले ख्रिस्ट येशूको अभियान सारा संसारमा फैलिएको छ। समाजलाई परिवर्तन गर्न, देशलाई परिवर्तन गर्न, कुनै पनि ठाउँमा विकास ल्याउन अहिले ख्रिस्ट येशूको सिद्धान्तहरू लागू भएका छन्। त्यस कारणले गर्दाखेरि ख्रिस्ट येशूको विरुद्ध बोल्नुभन्दा अगाडि तपाईँ 10 चोटि, 100 चोटि, 1000 चोटि सोच्नुहोस्। क्रिस्चियनिटी सम्बन्धी कुरा गर्नुभन्दा अगाडि पहिला तपाईँ धेरै अनुसन्धान गर्नुहोस् र त्यत्तिकै बहकाउमा लागेर तपाईँले क्रिस्चियनिटी र कम्युनिस्टलाई नजोड्नुहोस्। क्रिस्चियन लिडर र कम्युनिस्ट लिडरहरूलाई नजोड्नुहोस्। अमेरिका र यहाँको कम्युनिस्टहरूलाई नजोड्नुहोस्। एउटा राजनैतिक कुरालाई तपाईँ धर्मसँग नजोड्नुहोस्। यसले तपाईँ र मलाई ठिक गर्दैन। र तपाईँ जस्ता व्यक्तिहरूले यदि अहिले नै त बुझ्नु भएन भने तपाईँले यो कुरा जान्नुहोस् कि समाजमा तपाईँहरूले एउटा पक्षपात गरिरहनु भएको छ, अन्याय गरिरहनु भएको छ, अत्याचार गरिरहनु भएको छ र तपाईँले आतङ्क पनि फैलाइरहनु भएको छ। अहिले त्यस्ता धेरै क्रिस्चियनहरू छन् जो अभिषेक जोशी जस्ता व्यक्तिहरूसँग, लीलाराज खतिवडा जस्ता व्यक्तिहरूसँग, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूसँग डराउँछन् होला। र मेरो आशा यही छ कि अहिले तपाईँ एउटा आतङ्ककारीको जस्तो रूप नदेखाउनु भएको होस्, तर एउटा विद्वान समझ भएको व्यक्ति भएर तपाईँले आफूलाई प्रस्तुत गर्नुहोस् र त्यही नै मेरो सुझाव छ। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। दर्शकवृन्दहरू, तपाईँले यो च्यानल हेर्नुभएको लागि धन्यवाद छ। तपाईँले यो भिडियो मार्फत जे जानकारी पाउनुभयो त्यो जानकारी अरूहरूलाई बताउन नभुल्नुहोला। र यदि यो च्यानललाई तपाईँले पहिलोचोटि हेर्नुभएको छ भने अवश्य पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यहाँ भएको जानकारीहरू अथवा यहाँ पब्लिस हुने भिडियोहरू तपाईँ तत्कालै हेर्न चाहनुहुन्छ भने र नोटिफिकेसन पाउन चाहनुहुन्छ भने तलको बेल आइकन तपाईँले दबाउनुहोस्, ताकि कुनै पनि नयाँ भिडियो आउँदाखेरि तपाईँले थाहा पाउनु भएको होस् कि चर्च टिभीले नयाँ भिडियो हालेको छ र तपाईँलाई एकदमै आवश्यक जानकारीहरू, एकदमै आवश्यक कुराहरू यसले पस्कन सकोस्। र यदि तपाईँले केही सुझावहरू दिन चाहनुहुन्छ, आइडियाहरू दिन चाहनुहुन्छ, केही विषयहरूको बारेमा तपाईँ कुरा गर्न चाहनुहुन्छ भने तल तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँले churchtvnepal@gmail.com पनि इमेल गरेर पठाउन सक्नुहुन्छ। हस्त, तपाईँहरूलाई परमेश्वर आशिष दिनुभएको होस्। आउँदो दिनहरूमा हामीलाई साथ दिइरहनुहोला, सपोर्ट गरिरहनुहोला। धन्यवाद।